आजको हाम्रो यात्रा रहेको छ 10 बिघे। यहाँ धिमालनीसँग जाँदैछु। कोही छ त धिमालनीको धिमाल?
धिमाल अरे के भन्नु
गाइज गेट रेडी।
ओ यहाँ देखाउनु न, अनुहारमा के कमी छ हौ, कसैले हेर्दैन त, यत्रो मेला घुम्दा।
देखाइरहेछ त। यो पटाउनु सक्नु पर्यो नि त। यत्रो यत्रो बोल्छ अनि मुखै शब्दै पछि गाली छ फेरि। ल साथीहरू, आज हाम्रो यात्रा सुरु भयो है त 10 बिघेको लागि। केटा हो, कहाँ जाँदैछु म रे?
10 बिघे।
10 बिघे। ल साथीहरू, आज फाइनली हामी 10 बिघे मेलामा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यो हो बाइक पार्किङ ठाउँ। हामी अहिले चाहिँ 10 बिघे धिमाल जातिहरूको अन्तिम मेलामा आइपुगेका छौँ।
हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
हरेक माल 100 रुपियाँ। यो हो आजको 10 बिघे धिमाल जातिहरूको अन्तिम मेला मङ्गलबारेमा भव्यका साथ भइरहेको छ।
धन्यवाद। मैले अघि प्रतिबद्धता गरेको थिएँ, हाम्रा पाहुनाहरू आउने क्रम जारी रहनेछ। उहाँलाई आउने क्रममा उर्लाबारी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व नरबहादुर मोक्तानज्यूलाई अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यस्तै गरेर पूर्व मन्त्री हाम्रा क्षेत्रका माननीय अलिकबहादुर लिम्बूज्यूको स्वकीय सचिव आदरणीय भाइ साजन कुमारज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्मीले गर्दाखेरि मान्छे त्यति आएको छैन साथीहरू, नत्र यो अन्तिम
त्यस्तै गरेर पत्रकार टिका सिमखडा, त्यस्तै गरेर ज्योति चौहानज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धिमालहरूको जात्री मेला भव्यका साथ लाग्ने गर्छ, तर अहिले चाहिँ मान्छेहरू छैन। घाम धेरै नै छ, गर्मी पनि छ।
र हाम्रो यो स्टेजको दायाँ भागमा पानी सहितको गाडी बसिरहेको छ। उक्त पानी 150 जार चिसो पानी सौजन्य गर्नुभएको छ।
मङ्की रोडेपिङ बिङ्गो देख्न सक्नुहुन्छ।
हाम्रो संस्थाका केन्द्रीय सचिव रोमान्सी धिमाल दम्पति नारायण दाजु विदेशमा हुनुहुन्छ। उहाँले 50 जार भन्दा माथि पानी सौजन्य गर्नुभएको छ, चिसो पानी। यहाँले उक्त पानी पिउन सक्नुहुनेछ। त्यस्तै गरेर हाम्रो संस्थाका सचिवालय सदस्य अक्षर पानीका प्रोपाइटर प्रसाद धिमालज्यूले 50 जार पानी, त्यस्तै गरेर सामाजिक अभियन्ता भूमिरक्षक हिमाल भाषाको चलचित्र भूमिरक्षकका निर्माता पात्र धिमालज्यूबाट पनि हामीलाई 50 जार सौजन्य प्राप्त भएको छ।
गर्मीले गर्दाखेरि मान्छे हेर्दै यो आँपको बोट फेदमुनि सबैजना हुनुहुँदो रहेछ।
म संस्थाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्छु।
देख्न सक्नुहुन्छ साथीहरू, मेला मेला मान्छेको मेला,
भिडभाडमा त्यस्तै गरेर मोबाइल पर्सहरू हराउनु भएको छ।
बजारको मेला।
हाम्रा पुरुष दाजुभाइहरूको पनि बोकीमा बोकेको मोबाइलहरू कति छिटो चुम्ने त्यो अवस्थाहरू सिर्जना आज नहोस् भन्न चाहन्छौँ। हामी धेरैभन्दा धेरै हाम्रा इलाका प्रहरी कार्यालय, हाम्रा इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक हाम्रो रञ्जन बराल सरको कमान्डमा उहाँले धेरै सादा पोसाकका साथीहरू, प्रहरी साथीहरू खटाइरहनु भएको छ।
हेलो, यहाँ चाहिँ सबै मिठाईहरू रहेछ, देख्न सक्नुहुन्छ।
त्यस्तै गरेर हाम्रा सशस्त्र प्रहरी बल, हाम्रा प्रहरी निरीक्षक इन्सपेक्टर राधे कुमार बङ्गल सरको कमान्डमा पनि धेरै साथीहरू खटाइरहनु भएको छ। त्यसै गरेर हाम्रा ट्राफिक साथीहरू र हाम्रो स्थानीय स्वयंसेवक साथीहरू पनि सादा पोसाकमा आज प्रहरीहरूलाई सहयोग गरिरहनु भएको छ।
यो लाइनमा चाहिँ पुरै मिठाईहरू रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ।
आज पक्कै पनि त्यस्ता गिरोहहरूलाई हामीले समाउने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र त्योभन्दा अगाडि तपाईँहरूले आफ्नो माल सामानको आफै सुरक्षा गर्नको लागि पनि हामी हाम्रो संस्था धिमाल जातीय विकास केन्द्र यहाँलाई विकास केन्द्रका केन्द्रीय महाअध्यक्ष धिमालहरूका
मिठाईहरू देख्न सक्नुहुन्छ साथीहरू।
सहभागिता गराउन सक्दैनौँ तबसम्म मैले
हो बङ्गाली भैया,
भन्ने चिज चाहिँ पोसिबल देखेको छैन, सकेको छैन। सबैलाई राज्य पनि मेरो हो भन्ने चाहिँ त्यो चाहिँ अनुभूति गराउन जरुरी छ। त्यसले मात्रै विकास गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। र हाम्रो सम्पत्ति पनि भन्ने गरेका छौँ हामीले। युवा नेता केदार धिमालज्यूले हाम्रो यस सिरिजात जात्रीको बारेमा र मुस्कानलाई म स्वागत नृत्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब एकछिनमा धिमालहरूको भव्य डान्स हुन लागिरहेछ।
हामीले हेर्न र देख्न पाउनेछौँ। ठ्याक्कै 7 बजे हाम्रो कार्यक्रमको समापन हुने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु।
यो धिमालहरूको अन्तिम जात्री मेलामा भव्यता साथमा यहाँनिर दर्शकहरू आजको स्टेजमा उभिएर बसेर हेरिराख्नु भएको छ।
र अब भने हाम्रो कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि संघीय सरकारका पूर्व युवा तथा खेलकुद मन्त्री, हाम्रो क्षेत्रका यस क्षेत्रका माननीय सांसद माननीय डी कार्यक्रमको समुद्घाटन गरिदिनुको निमित्त म हार्दिक निवेदन गर्न चाहन्छु र उपस्थित सम्पूर्णले उहाँलाई ताली बजाएर कार्यक्रम हाम्रो समुद्घाटन भएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रा कलाकारहरूलाई बाजाहरू बजाएर एउटा गीतको पालो रहेको छ। त्यस पछाडि म
हेलो।
आज भइरहेको यस साङ्गीतिक कार्यक्रममा चाहिँ धिमाल समुदायका अन्तिम जात्री मेलामा भइरहेछ।
मुचु पलेन्ते घोरैना, मुचु मुचु पलेन्ते घोरैना, मनका आनौ हाँसुको चम्दी हेसो सलो नाना, मनका आनौ हाँसुको चम्दी हेसो सलो नाना, मुचु मुचु पलेन्ते घोरैना, मुचु मुचु पलेन्ते घोरैना। हेसो तिंघा नासे नल नल भई फाका, तैको तेरा तमाको नासे जात्री मेला त तिंघाका। हेसो हेसो तिंघा नासे नल नल भई फाका, तैको तेरा तमाको नासे जात्री मेला त तिंघाका। तियानौ काङ्गोसा हिली चाली तियानौ काङ्गोसा हिली चाली।
जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, सुरक्षाकर्मी प्रमुखज्यूहरू, अघि हाम्रो मातृकाजीले परम्परा आफ्नो वेशभूषा जोगाउनको निमित्त पनि यस्तो कार्यक्रमहरूको महत्त्वपूर्ण भूमिका रहन्छ।
जाउँ माथि, माथि जाउँ।
मलाई लाग्छ यो कार्यक्रमले खालि हामीले आफ्नो
टिकटक बनाउनु हुँदैछ यहाँनिर बहिनीहरूले, धिमालनी बहिनीहरूले।
Hello hello hello.
चिन्नुभयो? वादक राम्रो बजाउनु हुँदो रहेछ है तपाईँले। हो, एक नम्बर। चिन्नुभयो नि? हामी तल भेटेको
दुर्गापुरीमा
आमबाडीमा।
नमस्कार। भनिदिनु भयो।
यो चाहिँ धिमाल जातिहरूको जात्री पूजा गर्ने ठाउँ रहेको छ। देख्न सक्नुहुन्छ यहाँ पूजा गरिराख्नु भएको छ। अहिले पनि पूजा गर्नु आउनेहरू निकै नै हुनुहुन्छ। यहाँ टिका पनि लगाइराख्नु भएको छ। पूजा बिहानदेखि नै धमाधम हुने गर्छ। कहाँ?
यस्तो घाममा के बिजोग हौ?
यतातिर आउनु हुँदैन क्या, गाह्रो हुन्छ।
धन्यवाद। ऐतिहासिक कार्यमा अगाडि बढ्नेछौँ।
यहाँ चाहिँ हात्ती रहेको छ, हात्तीमा फोटो खिचाइराख्नु भएको छ।
हाम्रा विशिष्ट अतिथिहरू आउने क्रम जारी रहेको छ। हाम्रा उर्लाबारीका नगर
यहाँ सानो भाइले गोला बनाउँदैछ।
समापन समारोहको अवसरमा हामीले डाक्टर सुजला धिमाललाई हामीले सम्मान दिएको छ। गीतको बोल रहेको छ, ढोल बजाइछु, सामूहिक नृत्य
ढोल बजाइछु, खोलेलाई ढोल बजाइछु।
बिगेमा पाल्नुहुने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म आफ्नो फाकल मनोकामना तपाईँहरूले भूमिको पूजा गरेर, तपाईँहरूले महास्थानमा पूजा आजा गरेर
दमक नगरपालिकाका नगर प्रमुख नगर पिता मेयर साहब राम थापाज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। उहाँको लागि एकचोटि जोरदार ताली।
आजको 10 बिघे धिमाल जातिको
धन्यवाद।
जात्री मेलामा भव्यका साथमा यति धेरै मान्छेहरू। हेलो,
ज्यूलाई यो मेरो अवसरको लागि आदरणीय अध्यक्षज्यू,
खोइ तिनीहरू?
कहाँ छ हौ?
प्रमुख अतिथि पूर्व मन्त्री मान्य
हेलो, फोनमा गरे कोसँग बोल्दैछ त?
ज्यू,
हेलो,
मान्य सभासद।
उहीँ छ त ऊ। लु हिँड अब यतैबाट, यता यता हिँड्नु, हिँड्न अब। यहाँ बहिनीहरूले तगारी पोलो पोलिराख्नु भएको छ। कसरी पोलेको? एक केजीको कसरी? ए मासु सुद्धा हो? ओहो, यहाँ चाहिँ पुरै मासु पोलेर खाने ठाउँ रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। सबैजना यहाँनिर बसिराख्नु भएको छ। मासु पोली खाने ठाउँ।
अनि दिदी बहिनी बहिनी
तगारी पोलुवा चाहिँ मोरङको एकदम मिठो हुने गर्छ साथीहरू। तगारी पोलुवा स्पेसल। यहाँ सबै खोसाइदियो। के छ बाजे अनि हालखबर?
ठिकै छ नाति, के भन्नु, मेला हेर्नु न, यता देखाउनु, रोडीदेखि देखाउनु, मान्छे देखाउनु, पब्लिक हेर्नु।
मेला कस्तो लाग्यो त?
10 बिघेको मङ्गलबारेको 2 गतेको असार 2 गतेको मेला हेर्नुहोस् कहाँ भनेर भन्नु, भिडियो बनाउनु हाल्नु।
म त तपाईँलाई देखाउँछु नि। भव्य रहेछ नि हौ मेला त, पहिलोचोटि आएको म।
अनि अस्ति त देखिन त।
देख्नु सक्नुहुन्छ साथीहरू, भव्य मेला यो मासु पोलाइ। ओहो, यहाँ चाहिँ ढुङ्गे पोलुवा रहेछ, देख्नु सक्नुहुन्छ साथीहरू। बहिनीहरूले यहाँ भ्याइ नभ्याइ छ यतातिर। यहाँ रहेछ हिमालनीहरूको बाङ्गे। यहाँ रहेछ मङ्की, केटाकेटीहरू खेलिराख्नु भएको छ। भिडभाड निकै नै रहेको छ। मान्छे त कति हो कति देख्न सक्नुहुन्छ साथी। यो भनेको असार 2 गतेको अन्तिम मेला रहेको छ।
धन्यवाद छ पोखरीका कलाकार बहिनीहरूलाई। सत्य धादिङ लोक धर्मराजा लक्ष्मीको सामग्रीलाई सत्यमालाका भन्ने प्रभु गीतमा आफ्नो प्रस्तुति सामूहिक प्रस्तुति दिएर यहाँबाट ओझेल बनिसक्नु भएको छ। म कार्यक्रमलाई भूमिका नबाँधिकन यहाँ भर्खरै मात्रै दुर्गा श्रेष्ठ बहिनीको स्मार्ट मोबाइल अप्पो अल्ट्रा चोरी भएको छ।
आजको मेलाको मान्छेहरू देख्न सक्नुहुन्छ कति धेरै हुनुहुन्छ।
1000 रुपियाँ सहितको पर्स उहाँको चोरी भएको छ। हाम्रा कसैले अथवा हराएको हो भने पनि भेट्नुहुने महानुभावहरूले हामीलाई सम्पर्क गरेर हामीलाई छोडिदिनु हुनको लागि म सादर निवेदन गर्न चाहन्छु। बहिनीको अप्पो अल्ट्रा मोबाइल र एउटा भाइको स्कुटीको चाबी पनि हराएको सूचना मैले मेरो हातमा जानकारी प्राप्त भएको छ। कसैले भेट्नु भएको छ भने हामीलाई छोडिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म शुभकामना मन्तव्य, छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म हाम्रो संस्थाका संस्थापक सल्लाहकारहरूको तर्फबाट म मोहन धिमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
देख्न सक्नुहुन्छ मान्छेको भिडभाड, मान्छे कति हो कति देख्न सक्नुहुन्छ। यता बाहिर पनि रोडमा पनि उफ गर्मी नै भयो हो। रोडमा पनि यति धेरै मान्छे छ, देख्न सक्नुहुन्छ साथीहरू। आमामामा, आजको जात्री 10 बिघेमा भव्यका साथ यसरी मनाइराख्नु भएको छ। धिमाल समुदायहरूले देख्न सक्नुहुन्छ। सुनेको मात्र थिएँ मैले यो 10 बिघेमा यति ठुलो हुन्छ भनेर, आज प्रत्यक्ष देख्न पाएको छु। देख्न सक्नुहुन्छ मान्छेको भिडभाड अति नै छ, रोडमा पनि अति नै छ। देख्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड, आउनेहरू जारी क्रम नै रहेको छ। खतरा बनाउनु भयो कसम, यो चाहिँ बहिनीले ठ्याक्कै ढुङ्गामा पोलेको जस्तै बनाइदिनु भयो। पिरो बनाइदिनु ल बहिनी,